दर्शकबिनहरू नमस्कार। धेरै समयदेखि सामाजिक सञ्जालमा भाइरल हुँदै आउनुभएका अघोरी बाबा यति बेला विवाह बन्धनमा बाँधिएका छन्। अर्काको प्रेम जोडीलाई लाइफ ड्यामेज भन्दै आउने अघोरी बाबाको बिहे प्रस्ताव सबैलाई एउटा अचम्मको विषय बन्न पुगेको छ। उहाँको बिहे पछाडि उहाँका शुभचिन्तक अनि दर्शक श्रोताहरूले के भन्दैछन् त, आउनुहोस् आज यसै विषयमा छलफल गरौँ। सुरुमा मिनु पौड्यालजीले लेख्नुहुन्छ, टाइटानिक जोडी अहो लु बधाई छ, जिन्दगी सुखी बनोस् फलोस् फुलोस् भनेर लेख्नुहुन्छ मिनु पौडेलजीले। त्यस्तै गरी RDPAS रोल्पाबाट यस्तो भनाइ आएको छ, संसारी माया मोह छोडेर प्रभुको भक्तिमा लागेको बाबालाई स्त्रीले लालायित बनायो भनेर उहाँ यस्तो भन्नुहुन्छ। त्यस्तै गरी भरत सापकोटा लेख्नुहुन्छ, बाबाको जिन्दगी देखेर बिहे नगरी बस्छु भन्ने सोचेको थिएँ, बाबाले यो बुढेसकालमा के गरे हे प्रभु भनेर भरत सापकोटाजीले लेख्नुभएको छ। त्यस्तै गरी खड्काजीको your best channel भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ, अघोरी बाबा अब चाहिँ ठिक गर्नुभयो, धेरै धेरै बधाई। धर्म गर्नु ठिक हो, तर स्त्रीको नियम नमान्नु अपराध हो। बाबाले बिहे गर्न नहुने होइन, बिहे गर्नुपर्छ, सृष्टि चलाउनुपर्छ। यस संसारमा सबै सजीवले अतीत छोडेर जानुपर्छ, पछि उमेर पाको हुँदै जाँदा सन्तानको आवश्यकता पर्दै जान्छ। यी सबै कुरा भगवानको लीला हो, सबैले स्वीकार्नुपर्छ। बाबाको अबको बाँकी जिन्दगी परिवारका साथ रमाइलो गरी बितोस्, सफलताको कामना भनेर खड्काजीको your best channel भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले भन्नुभएको छ। त्यस्तै गरी विष्णु उहाँ बिर्सिदिनु मलाई भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले भन्नुभएको छ, सर्वप्रथम अघोरी बाबालाई नमन गर्दछु। बाबालाई मेरो एक प्रश्न छ, बाबाजी तिम्रो ध्यान आफ्नो जीवनसाथी पाउनलाई यति ठुलो तपस्या गरेको हो कि तिमी त मानवको चेलालाई तिलाञ्जली दिएर यो दुनियाँबाट टाढा हुनु भएको होइन र? मलाई लाग्छ तिम्रो मनमा पाप रहेछ, मुखले मात्र रामको नाममा जप्नु हुँदो रहेछ। उहाँले यस्तो भन्नुभएको छ, बिर्सिदिनु मलाई भनेर उहाँले यस्तो भन्नुभएको छ। त्यस्तै गरी टेक बोहराजीले लेख्नुभएको छ, जोडी जुगौँ जुग चलोस्, मेरो भोलेनाथसँग प्रार्थना गर्दछु भनेर टेक बोहराले लेख्नुभएको छ। त्यस्तै गरी चैनी कणेलजीले लेख्नुभएको छ, बाबाजी हजुरको नयाँ जिन्दगीको लागि धेरै धेरै शुभकामना, जोडी राम्रो लाग्यो भनेर चिनी कणेलजीले लेख्नु भएको छ। त्यस्तै गरी सपना लामाले लेख्नुभएको छ, मेरो साथीहरू बाबाको बारेमा धेरै उखान गर्थे, तर मैले मानव जीवन हो, हामी भन्दा फरक छैन भन्ने विश्वास थियो। यसले के सिद्ध भयो भने अभावले बैरागी बाबा भएको रहेछ, चाहे अन्य नाम दिए पनि भनेर सपना लामाजीले लेख्नुभएको छ। त्यस्तै गरी मनोज भुषालले लेख्नुभएको छ, पाँचौँ मिसाइल भनेको सन्तान जन्माउने त होला नि बाबा भनेर मनोज भुषालजीले लेख्नु भएको छ। त्यस्तै गरी बोक्रेन हेड भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले भन्नुभएको छ, बाबाजी अब नर्मल लाइफमा फर्कनुहोस्, तपाईँको मार्गदर्शन नै बदलिएपछि शारीरिक रूपमा पनि सामान्य भएर जिउन सजिलो होला भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरी ग्रेटर ग्रेटर भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले भन्नुभएको छ, अघोरकी बुढी बिग्रिएको आइमै रहेछ, नाम शुद्ध दिएनन्, के हो पारा, गतिलो भए जोगीसँग बिहे गर्छन् भनेर उहाँले यस्तो भन्नुभएको छ। त्यस्तै गरी एकजना लिम्बू सेभेन भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले भन्नुभएको छ, मलाई पहिले नै थाहा थियो यो मान्छे बाबा होइन, बाबाको नाममा ट्यापे गाँजावाला हो भन्ने अहिले आएर थाहा भयो भनेर लिम्बू सेभेनजीले लेख्नु भएको छ। त्यस्तै गरी नवराज लिम्बूले लेख्नु भएको छ, जल्नेहरू जलिरहन्, बाबाको जीवन यात्रा सफल रहोस् भनेर नवराज लिम्बूजीले भन्नुभएको छ। त्यस्तै गरी स्याङतान राज बुढाजीले लेख्नु भएको छ, मर्ने बेला हरियो काँक्रो, जे होस् दाम्पत्य जीवन सुखमय होस् भनेर स्याङतान राज बुढाजीले लेख्नु भएको छ। त्यस्तै गरी पार्वती घरती भन्नुहुन्छ, हजुरहरूको बाँकी जीवन सधैँ यसरी नै खुसी अनि सुखी रहँदै जाओस्, वैवाहिक जीवनको मङ्गलमय शुभकामना बाबा भनेर पार्वती घरतीजीले भन्नुभएको छ। त्यस्तै गरी शिव डागी भन्नुहुन्छ, मिडियाहरूले बाबाको भाग्य चम्काइदिएकै हुन्, लौ न मलाई पनि एउटा केटी चाहियो, मलाई पनि मिडियामा लिनु प्लिज भनेर शिव डाँगीजीले लेख्नु भएको छ। त्यस्तै गरी कबिर गौतमजीले लेख्नु भएको छ, बाबाको बुढीलाई अरूले ताकला फेरिया दियो होला भनेर उहाँ कबिर गौतमजीले लेख्नु भएको छ। त्यस्तै गरी गुरुङ बाबुजीले लेख्नुहुन्छ, आज आएर बुझेँ कि स्त्री कति शक्तिशाली छन् भनेर, हेर 3 महिनामा कत्रो परिवर्तन, हिजो मैले के बोले भन्ने सब बिर्सिएर नयाँ जीवन नयाँ कुरो, गुड लक भनेर गुरुङ बाबुजीले लेख्नु भएको छ। त्यस्तै गरी शिव कार्कीजीले लेख्नु भएको छ, हजारौँ गोलीको छराबाट जोगिएको एक योद्धा यौनको शक्तिले ढल्छ भनेको हो रहेछ भनेर शिव कार्कीजीले लेख्नु भएको छ। त्यस्तै गरी पूर्वेली एक्सप्रेसजीले लेख्नु भएको छ, घोर काली हा हेर्दा हेर्दै प्रगतिले नेटो काट्यो भनेर पूर्वेली एक्सप्रेसजीले लेख्नु भएको छ। त्यस्तै गरी कुमार कुमार भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, ढोङ्गी फटा सबै कुरा त्यागेर जोगी हुन्छन् मान्छे, पहिला केही कुरा नपुगेर भएको जोगी रहेछ, नाटकी गर्छ ठुला कुरा गरेर भनेर कुमार कुमारजीले भन्नुभएको छ। त्यस्तै गरी एलोन केएसएनले भन्नुभएको छ, सांसारिक मोह त्यागेर जोगी अघोर बाबाले त आफ्नो जीवन सङ्गिनी पाए, थुक्क छ तिमीहरूको जिन्दगीलाई, अझै नै सिग्नल छौ भनेर एलोन केएसएनले भन्नुभएको छ। त्यस्तै गरी अर्जुन कालीकोटीले भन्नुभएको छ, बाबाजी अर्को साल सानो बाबा हुने सपना पुरा होस् भनेर अर्जुन कालीकोटीले भन्नुभएको छ। त्यस्तै गरी समीर लिम्बुजी भन्नुहुन्छ, हरेक मान्छेको आआफ्नो पर्सनल जीवन हो, त्यसैले खासै नराम्रो कुरा होइन, ल बधाई छ दर्शकबिनहरू। त्यस्तै गरी अर्जुन पाण्डे भन्नुहुन्छ, बाबाजीको अब दारी काट्नुपर्छ भन्ने यता आउनुहोस् त, एक लाइक मार्नु न यार भनेर अर्जुन पाण्डेजीले भन्नुभएको छ। त्यस्तै गरी पूजा केसीले भन्नुभएको छ, बाबाले त करोडौँ दिन आए पनि मात्रै बिहे गर्छु भन्नुभएको थियो नि, आज कहाँ गयो ती बाचाहरू, अब बाबा पनि पलायन हुने भयो, अब बाबाको जिन्दगी पुरै ड्यामेज भयो भनेर पूजा केसीले भन्नुभएको छ। त्यस्तै गरी रोकु श्रेष्ठले भन्नुभएको छ, बाबाको तपस्या उर्वशीले भङ्ग गरिदियो भनेर रुकु श्रेष्ठजीले भन्नुभएको छ। त्यस्तै गरी मणि रिजालजीले भन्नुभएको छ, अरू त त्यस्तै हो, बुढेसकालमा मती बिग्रेर बाबासँग लागेर लाइफ ड्यामेज, बाबा भनाउँदो पनि मिडियाले गर्दा मोज गर्ने मौका मिल्यो भनेर मणि रिजालजीले भन्नुभएको छ। त्यस्तै गरी प्रिन्स झरनाले भन्नुभएको छ, यो त छक्का पन्जाको बाबाको जिन्दगी जस्तै भयो त, ह्याप्पी म्यारिड लाइफ बाबाजी भनेर प्रिन्स झरनाजीले भन्नुभएको छ। त्यस्तै गरी विष्णु विशले भन्नुभएको छ, सन्यासी बनेका बाबालाई तोरी युट्युबरले भाइरल बनाउने नाममा विभिन्न हल्लाखोर भिडियो बनाएर बिहे गर्ने बनाइदिए भनेर विष्णु विशजीले भन्नुभएको छ। त्यस्तै गरी अन्जन बिनले भन्नुभएको छ, मोज गर्नुहोस् बाबा, पार्वती आउनुभयो, भाग्यभन्दा पहिले कसैलाई केही मिल्दैन, अब आउनुभयो पार्वती, तपाईँको भाग्य हातमा लिएर लाइफ ओके, शुभकामना महान जोडीलाई भनेर अन्जन बिनले भन्नुभएको छ। त्यस्तै गरी कुमार थापाजीले भन्नुभएको छ, अब लाइफ ड्यामेज भनेर लाइफ सेट गरेका बाबालाई हार्दिक शुभकामना भनेर कुमार थापाजीले भन्नुभएको छ। दर्शकबिनहरू, तपाईँलाई अघोरी बाबाको बिहे प्रस्ताव तपाईँको सल्लाह सुझाव कस्तो छ कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला। धन्यवाद।